फेरि मैले फिस करीको रेसिपी बनाउन ट्राई गरेको छु आफ्नै घरमा। फिसको नाम त के हो मलाई थाहा छैन। विदेशमा मैले पसलमा पाएर लिएर आएँ। त्यसपछि ल्याएर यसलाई कटिङ गरेर आफ्नै स्टाइलले घरमा बनाउने तरिकाले मैले सबै कुराहरू मरमसलाहरू राखेर मैले मेरिनेट गरेको छु। के के राख्दा हुन्छ, मिठो हुन्छ, त्यही त्यही राख्नु होला तपाईँहरू पनि। मैले राख्ने कुराहरू चाहिँ यति नै हो। यसमा अन्डा, यसमा अझ बेटर चाहिँ कागती निचार्नु पर्ने हो। मैले चाहिँ कागती राखिनँ। त्यति नै गरेर मैले मेरिनेट गरेर 5-10 मिनट चाहिँ मैले मेरिनेट गरेर राखिदिएँ। सकिन्छ भने तपाईँहरूले बनाउँदाखेरि अघिल्लो दिनै मेरिनेट गरेर राखिदिनुहोस् होला। त्यस भयो भने सबै माछाको भित्रभित्रसम्म पुग्छ। त्यसपछि मैले त्यसलाई फ्राई गरेँ। फ्राई गरेर ग्रेभी बनाउने बेलामा चाहिँ तपाईँहरूले ओनियन प्याजहरू चाहिँ कटिङ गरेर हाल्नुहुन्थ्यो होला। मैले पनि त्यही गर्थेँ, तर मैले अहिलेको चोटिमा चाहिँ पेस्ट बनाएँ त्यसलाई। टमाटर ओनियन राखेर त्यसमा अनि सबभन्दा बेस्ट माछाको लागि बेस्ट चाहिँ तपाईँको सर्स्यौँ हो है। सर्स्यौँको पाउडर छ भने पाउडर, नभए दाना छ भने पनि त्यसलाई चाहिँ मैले चाहिँ म्यारिनेटको त्यो मिक्सरमै राखेर, दाना थियो मसँग, त्यसरी राखेर मैले मजाले ग्रेभी बनाएर आफूलाई चाहिने जति रस, आफूलाई कति चाहिन्छ त्यो अनुसारले रस राख्नु होला। उम्लेपछि मैले चाहिँ त्यसो गरेँ। उमालेपछि अनि फ्राई गरेको माछा चाहिँ मैले राखिदिएँ माथिबाट। पछि लास्टमा फिस पाउडर चाहिँ मैले राखेँ, कोरिएन्डर राखेँ। देख्नलाई जस्तो भए पनि मेरो चाहिँ एकदम टेस्टी भयो। हजुरहरू पनि ट्राई गर्नु होला है त। धन्यवाद।